बिहानी।
ॐ ब्रह्मानन्दं परमसुखदं केवलं ज्ञानमूर्तिं द्वन्द्वातीतं गगनसदृशं तत्त्वमस्यादिलक्ष्यम् एकं नित्यं विमलविचलं सर्वधी साक्षिभूतं भावातीतं त्रिगुणरहितं सद्गुरुं तं नमामि। नारायणं नमस्कृत्य नरं चैव नरोत्तमं देवीं सरस्वतीं व्यासं ततो जयमुदीरयेत्। समादरणीय सम्पूर्ण दर्शकवृन्द, प्रभातकालीन हार्दिक अभिवादन। इमेज च्यानलको शुभ बिहानी कार्यक्रम मार्फत हामी समुपस्थित भइसकेका छौँ। श्रीमद् भगवद् गीताका विभिन्न सन्दर्भहरू हामीले परिचर्चा गर्दै आएका छौँ। जब सञ्जयले धृतराष्ट्रलाई त्यो महासङ्ग्रामको बारेमा बताइराखेका छन्, त्यति बेला जो कौरव पक्षको प्रमुख दुर्योधन, जसको कारणले गर्दा त्यो युद्ध प्रारम्भ भएको थियो र उसको प्रवृत्ति त्यति बेला त्यहाँ त्यो युद्ध मैदानमा देखिँदाखेरि दुर्योधन कस्तो देखिन्थे, त्यति बेला धृतराष्ट्रलाई पनि अत्यन्तै उत्साह भएको थियो। उनी उत्साह पनि एकातर्फ देखिन्थ्यो भने अर्कोतर्फ उनी हताश भए जस्ता पनि देखिन्थे। उनको त्यो शारीरिक हाउभाउ त्यस किसिमको देखिन्थ्यो, किनभने त्यति बेला अब सञ्जयले भन्दछन्, त्यहाँ देख्दाखेरि अब दुर्योधन कस्ता देखिन्थे, दुर्योधनको अनुहार कस्तो देखिन्थ्यो, उनलाई युद्धमा मैले विजय प्राप्त गर्न सक्छु अथवा सक्दिनँ भन्ने बारेमा म बताउँदैछु भनेर सञ्जयले भने। अपर्याप्तं त्वदस्माकं बलं भीष्माभिरक्षितं पर्याप्तं तु इदमे तेषां बलं भीमाभिरक्षितम्। त्यति बेला द्रोणाचार्यले दुर्योधनको वचनप्रति कुनै पनि प्रतिक्रिया नदिइसकेपछि उनले दुर्योधनले भन्दछन्, भवान भीष्मश्च कर्णश्च, मेरो तर्फबाट अर्थात् हामीहरूको पक्षमा हजुर जस्तो शक्तिशाली व्यक्ति हुनुहुन्छ, भीष्म पितामह पनि हाम्रै पक्षमा हुनुहुन्छ, कर्ण जस्ता दानवीर शूरवीर व्यक्तिहरू पनि हाम्रो पक्षमा छन्, त्यसकारण अवश्य पनि हामीले युद्ध जितिन्छ। उनको वचनले युद्ध जितिन्छ भनिराखेको थियो, तर मन पूर्णतया विश्वस्त थिएन। तर उनले द्रोणाचार्यले कुनै प्रतिक्रिया नदिइसकेपछि फेरि भन्न थाल्दछन् उनले भीष्म पितामहलाई, अपर्याप्तं त्वदस्माकं, यतिले मात्रै हामी युद्ध जितिन्छ भनेर अगाडि बढ्नु हुँदैन, किनभने युद्धमा शत्रु पक्षलाई कहिले पनि कमजोर देख्नु हुँदैन भन्ने सिद्धान्त छ। त्यसकारण हामीहरूको प्रमुख भनेको, हामीहरूको पक्षमा प्रमुख भनेको को हुनुहुन्छ? भीष्म पितामह हुनुहुन्छ। हामी भीष्म पितामहबाट हामी संरक्षित भइराखेका छौँ बलम भीष्माभिरक्षितम। तर पाण्डवहरूको पक्षमा त्यस्ता महावीर भीम हुनुहुन्छ। उनले त्यहाँ दुवै पक्षका शक्तिशाली पात्रहरूको बारेमा उनले तिनको नामै उच्चारण गरेर त्यहाँ व्यक्त गरेका छन्। त्यति बेला त्यो नामै उच्चारण गर्नुको अर्थ त्यहाँ विशेष अर्थ छ कि ती व्यक्तिहरूको युद्धलाई कुन बिन्दुमा लैजाने, युद्धको परिणाम कहाँ पुग्छ भन्ने कुरा जसलाई पहिले नै बोध भइसकेको थियो भनेर अब द्रोणाचार्यले प्रतिक्रिया नदिइसकेपछि भीष्म पितामहलाई पनि त्यस किसिमले उनीहरूले वचनद्वारा आफ्नो पक्षमा ल्याउने प्रयत्न गर्दैछन्। त्यहाँ आवश्यकभन्दा धेरै प्रशंसा गरेर त्यसरी प्रयत्न दुर्योधनले गरिराखेको छ। र यदि कुनै पनि व्यक्तिको साक्षात प्रत्यक्षमा भएर धेरै प्रशंसा गर्नु पनि उपयुक्त हुँदैन रे। यदि कसैले साँच्चीकै राम्रो मानेको छ, तपाईलाई एकदमै मन पराएको छ, तपाईको कार्य एकदम ठिक छ भन्ने कसैलाई लागेको छ भने तपाईको अगाडि भन्दा पनि तपाईको पछाडि प्रशंसा गर्छ अरे। त्यो कार्यको कसैले पनि पछाडि प्रशंसा गर्छ भने त्यसलाई मित्र भनेर जान्नु पर्दछ। आफ्नो वास्तविक मित्र हो रे त्यो। तर अगाडि प्रशंसा गर्छ, पछाडि फेरि गएर नराम्रा कुराहरू गर्छ, खराब कुराहरू व्यक्त गर्दछ भने त्यो वास्तविक मित्र होइन। यहाँ पनि त्यो दुर्योधनको प्रवृत्ति त्यति बेला त्यहाँ देखिन्छ। उसले आफ्नै पितामहसँग पनि उसले पूर्णतया विश्वास गर्न सकेको छैन र आफ्नै गुरुलाई पनि पूर्णतया विश्वास गर्न सकेको छैन। युद्ध भर्खर प्रारम्भ भएको छ, तर यदि गहनतम रूपमा हेर्ने हो भने यो युद्धमा दुर्योधनले हार्छ भन्ने कुरा यहीँबाट नै त्यो छुट्टिन्छ। हामीले गरेको कर्ममा यदि हामी पूर्णतया आफ्नै नजिकका मान्छेसँग पनि, जोसँग मिलेर हामीले कर्म गरिराखेका छौँ तिनीहरूसँग पनि हामी विश्वस्त छैनौँ, विश्वस्त नभइकन कर्म गरिराखेका छौँ भने त्यो कर्मको परिणाम सफल हुँदैन। जसरी त्यहाँ दुर्योधनको प्रवृत्ति त्यहाँ अगाडि देखिन्छ, त्यो लक्षण पूर्व अवस्थामा नै त्यहाँ त्यो लक्षण राम्रो देखिएको छैन र त्यसैलाई शान्त दिनको लागि उसले त के भनेर व्यक्त गर्दछ, हाम्रो पक्षमा भीष्म पितामह हुनुहुन्छ, भीष्म पितामहले पाण्डवहरूको पनि पक्ष लिन सक्नुहुन्छ, तर पाण्डवहरूको पक्षमा हेर्ने हो भने त्यस्ता बलशाली भीम हुनुहुन्छ जोसँग मैले पनि हारेको थिएँ भनेर उसले भीमलाई अत्यन्त शक्तिशाली देखेर, तर आफूले युद्ध जितिने हो कि हारिने हो भन्ने भाव दुर्योधनले त्यति बेला नै व्यक्त गरेको छ। र सही विचार भएको व्यक्ति कुनै पनि कार्यमा मैले परिणाममा पुर्याउन सक्छु, म यो गन्तव्यमा पुग्न सक्छु भन्ने कुराको ज्ञात नभइकन उसले यात्रा नै प्रारम्भ गर्दैन। हामीले भन्छौँ नि, यदि दुर्योधनको जस्तै प्रवृत्तिबाट हामीले जीवनलाई अगाडि बढायौँ भने हामी जीवनको यात्रा त गरिराखेका छौँ, तर म जाने कहाँ हो, मेरो गन्तव्य कहाँ हो, त्यो नै निश्चित छैन। म कसरी जान सक्छु, म जाने मार्ग के हो, त्यो नै थाहा छैन। तर यात्रामा हिँडेको छ, गन्तव्य पनि थाहा छैन, मार्ग पनि थाहा छैन। त्यस्तै गन्तव्य र मार्ग रहित भए जस्तै दुर्योधन पनि युद्ध जित्छु भनेर त्यति धेरै व्यक्तिहरूलाई समाहित गरेर युद्ध प्रारम्भ गरेको छ, तर त्यसबाट ऊ आफै विश्वस्त हुन सकेको छैन। र यो कुनै पनि कार्यको प्रारम्भमा हामीले जस्तै कुनै पनि शास्त्रको प्रारम्भ गर्दाखेरि, हामीले कुनै पनि कर्म गर्नु पर्यो भने सर्वप्रथम मङ्गलाचरण गरेर प्रारम्भ गरिन्छ। वेदव्यासजीले यी 18 पुराणहरू रचना गर्नुभयो, विभिन्न शास्त्रहरू रचना गर्नुभयो, ती सबैमा मङ्गलाचरण गरेर प्रारम्भ गरिएको छ। त्यो मङ्गलाचरणको अर्थ हुन्छ, मैले यो प्रारम्भ गरेको कार्य निर्विघ्नतापूर्वक सम्पन्न होस्, मैले यो कार्य गरिरहँदा कुनै पनि विघ्न बाधाहरू नआइपरुन् भन्नको लागि मङ्गलाचरण गरिन्छ। र यो कार्यबाट मैले पूर्णतया सफलता प्राप्त गर्न सकौँ भनेर मङ्गलाचरण गर्ने गरिन्छ। अब त्यहाँ पनि जब त्यस किसिमको त्यो दुर्योधनको हतोत्साही भावनालाई देखेर भीष्म पितामहले अलिकति दुर्योधनलाई अलिकति उत्साहित बनाउनको लागि त्यहाँ शङ्ख फुक्नुहुन्छ। भीष्म पितामहले शङ्ख फुकिसकेपछि त्यहाँबाट अब युद्धको लागि प्रारम्भ भयो, सबैजनाहरू तयार भए। अब युद्धको लागि तयार भएर उभिएका थिए। अब शङ्ख फुकिसकेपछि त्यो पनि एउटा मङ्गलाचरणको रूपमा, त्यो प्रारम्भको सङ्केतको रूपमा भीष्म पितामहले शङ्ख फुक्नुहुन्छ। अनि त्यसले गर्दाखेरि दुर्योधनमा केही किसिमको अलिकति ऊर्जा प्राप्त हुन्छ, दुर्योधन प्रसन्न हुन्छ, भीष्म पितामहको त्यो कार्यबाट अत्यन्त खुसी हुन्छ। भीष्म पितामह त पाण्डवहरूका र कौरवहरूका पनि पितामह हुनुहुन्थ्यो, हजुरबुवा हुनुहुन्थ्यो। तर भीष्म पितामहलाई एउटा नुनको सोझो गर्नु परेकाले बाध्यतावश उहाँ कौरवको पक्षमा गएर उभिनु भएको थियो। किनभने भीष्म पितामह राजा शन्तनु र गङ्गाबाट भीष्म पितामहको जन्म भएको थियो। हामीले भीष्म पितामहको जीवनलाई, भीष्म पितामहको त्यो चरित्रलाई हामीले हेर्ने हो भने अत्यन्त आदर्श चरित्र त्यहाँ देखिन्छ। ध्रुवादि जो अष्टवसुहरू छन्, ती अष्टवसुहरू मध्येका एक भीष्म पितामह हुनुहुन्थ्यो। शन्तनुले गङ्गालाई विवाह गरेर ल्याइसकेपछि त्यहाँ कथाको एउटा सन्दर्भ आउँछ। विवाह गर्ने बेलामा गङ्गाले राजासँग एउटा शर्त राखेकी थिइन्, मैले हजुरसँग विवाह त गर्छु, तर कहिल्यै पनि हजुरले मलाई तिमी कुन वंशकी हौ, तिमी को हौ भनेर प्रश्न गर्न पाउनुहुने छैन।
अनि मैले असल अथवा खराब जस्तो सुकै काम गरे पनि त्यो काम मलाई कामबाट रोक्न पाउनुहुने छैन। जुन दिन तपाईँले मलाई यी कामबाट रोक्नुहुन्छ त्यो दिन म हजुरलाई छोडेर जानेछु भन्ने शर्त राखेकी थिइन् गङ्गाले। र त्यो शर्त अनुसार राजाले स्वीकार गरे। अनि गङ्गासँग विवाह भइसकेपछि पुत्र प्राप्ति भयो। तर पहिलो पुत्र जन्मिने बित्तिकै गङ्गाले लगेर त्यो छोरोलाई, त्यो पुत्रलाई नदीमा लगेर, गङ्गाजीमा लगेर बगाइदिन्। राजा पहिल्यै प्रतिबद्ध भइसकेका थिए, केही पनि बोल्न सकेनन्। त्यसै गरी दोस्रो तेस्रो गरेर जति छोराहरू जति पुत्रहरू जन्मिन्छन् ती सबैलाई गङ्गामा लगेर बगाइदिन्। सातौं पुत्रलाई पनि त्यसै गरी बगाइदिइसकेपछि राजाको मनले मानेको थिएन र पनि व्यक्त गर्न पनि सकेका थिएनन्। त्यसपछि आठौं पुत्रको जन्म भइसकेपछि राजाले भन्छन्, तिमीले यी नाबालकहरूलाई किन यसरी लगेर खोलामा बगाइदिएको भनेर प्रश्न गरिसकेपछि गङ्गाले हजुरले मसँग जुन प्रतिबद्धता व्यक्त गर्नुभएको थियो त्यो आज तोड्नुभयो, त्यसकारण मैले हजुरलाई छोडेर जान्छु र यो आठौं पुत्रलाई मैले अहिले नदीमा लगेर बगाइदिन्न, यो म सँगै लिएर जान्छु र पछि यो तपाईँलाई नै फिर्ता दिनेछु भनेर गङ्गा राजालाई छोडेर गइन्। र पछि समयान्तरमा केही समयपछि त्यो आठौं पुत्रलाई राजासँग ल्याएर छोडिदिन् र त्यति बेला तिनै आठौं पुत्र भनेका भीष्म, पछि गएर तिनै आठौं पुत्र भीष्म पितामहका रूपले परिचित हुन्छन्, जसको लागि पहिला चाहिँ देवव्रत भनेर भन्ने गरिन्थ्यो। ती देवव्रत जब रानीले छोडेर गए पनि एउटा पुत्रलाई प्राप्त गरे। राजा केही समयसम्म त्यत्तिकै बसे। पछि सत्यवतीसँग विवाह गर्न जाँदाखेरि सत्यवतीका पिताले मेरो छोरोबाट, मेरी छोरीबाट जन्म भएको छोरोलाई यदि राजा बनाउनुहुन्छ भने मात्रै मैले छोरी दिन्छु भनेर शर्त राखे। अनि त्यो थाहा पाइसकेपछि भीष्म पितामहले त्यो कुराले राजालाई चिन्तित बनायो। राजाले आफ्नो ज्येष्ठ सुपुत्र भीष्म हुँदाहुँदै त्यो भन्न पनि सकेनन् र दरबारमा आएर चिन्तित भएर बसेका थिए। र पछि भीष्मले आफ्ना पिताको त्यो मनोभावना बुझेर गएर म कहिल्यै पनि राजा हुने छैन, हजुरकी छोरी मेरो पिताजीलाई दिनुहोस् भनेर भन्न गए आफै। त्यसपछि ती सत्यवतीका पिताले फेरि अर्को एउटा शर्त के राख्छन् भने, हजुर जस्तो व्यक्तिको मैले पूर्णतः विश्वास त गरेँ, तर हजुर त राजा बन्नु हुँदैन, तर हजुरबाट जन्मेको छोरो फेरि राजा बन्न सक्छ भनेर प्रश्न गरेका थिए। त्यसपछि भीष्म पितामहले फेरि भन्नुभयो, मैले जीवनभर म ब्रह्मचर्यमा रहनेछु, म कहिले पनि जीवनभर मैले विवाह गर्ने छैन भनेर प्रतिज्ञा गर्नुभयो। एउटा म राजा बन्ने छैन भनेर प्रतिज्ञा गर्नुभयो, अर्को मैले जीवनभर विवाह गर्ने छैन भनेर प्रतिज्ञा गर्नुभयो। र त्यसरी त्यो आफ्नो पितृवचनलाई, बुबाको वचनलाई प्रतिबद्ध भएर पुरा गर्ने, हामीले अहिले पनि भन्ने गर्छौँ विभिन्न सन्दर्भमा, भीष्म प्रतिज्ञा। प्रतिज्ञा भनेको भीष्मको जस्तो हुनुपर्दछ।
पछि विभिन्न अवस्थामा आउँदाखेरि आफ्नो वंश नै सिद्धिने हो कि भन्ने अवस्थामा आउँदाखेरि पनि आफ्नै आमाले भीष्मलाई राजा बन भनेर भन्दाखेरि पनि भीष्म पितामह त्यो आफूले गरेको प्रतिबद्धतालाई तोड्न उनी सकेनन् र आफ्नो त्यो वचनमा उनी वचनबद्ध भएर रहिरहे। र ती भीष्म पितामह ती आठौँ अष्ट वसुहरूमध्ये आठौँ वसुको रूपमा ती प्राप्त गरेका थिए, तिनले जन्म लिएका थिए। र पछि गएर ती भीष्म पितामह त्यही आफ्नो कार्यले गर्दाखेरि उनको त्यो ज्ञान, त्यसपछि धनुर्विद्या सम्बन्धी जुन कौशलता कुशलता उनमा थियो, त्यो पनले गर्दाखेरि पनि उनी महाभारतको युद्ध समाप्त हुने बेलासम्म त्यो कुरु वंशमा अत्यन्तै प्रसिद्ध भएर रहे। त्यस्ता ती भीष्म पितामह। त्यसकारण उनले पनि दुर्योधनलाई युद्धमा प्रवृत्त नहौ, तिमीले भाइहरूसँग सन्धि गर, सम्झौता गर र यो युद्धमा तिमीले जित्ने छैनौ भनेर पहिले नै सङ्केत दिइसकेका थिए। र पनि दुर्योधनको त्यो प्रवृत्तिले गर्दाखेरि युद्ध अवश्यम्भावी जस्तो बन्यो। र त्यस्ता ती भीष्म पितामहलाई पनि दुर्योधनले आफ्नो पक्षमा ल्याउनको लागि विभिन्न वचनद्वारा त्यहाँ व्यक्त गरिराखेको छ। उसको वचनद्वारा भीष्म पितामहलाई पनि द्रोणाचार्यलाई जस्तै गरी विभिन्न प्रशंसा, विभिन्न किसिमले प्रशंसा गरिराखेको छ। तर उसको मन अत्यन्त चिन्तित मन देखिन्छ, युद्ध मैले हार्ने हो कि भन्ने खालको भावना देखिन्छ भनेर सञ्जयले यसरी व्यक्त गर्दैछन्। र यो सबै सुनिसकेपछि धृतराष्ट्रका मनमा पनि चिसो पस्छ। र त्यति बेला धृतराष्ट्रको पनि विचार के थियो भन्दाखेरि उनले पनि यो युद्धमा जानु ठिक छैन भनेर भनेका थिए र मैले जे भनेको थिएँ त्यो कुरा ठिकै हो, ठिकै थियो, तर पनि मेरो छोराले मानेन भनेर धृतराष्ट्रको त्यो बुद्धि पनि दिग्भ्रमित हुन्छ। उनको बुद्धि पनि विभाजित हुन्छ। उनको बुद्धि विभाजित भइसकेपछि उनले पनि सबै कुरा त्यहाँ सोच्न, चिन्तन गर्न उनले त्यति बेला सक्दैनन्। त्यसरी सञ्जयले व्यक्त गर्दै गएका छन्। र यहाँ यी प्रत्येक सन्दर्भमा धृतराष्ट्रसँग यो सन्दर्भ जोडिएको छ। यो श्रीमद् भगवद् गीतामा धृतराष्ट्रले भनेको एउटा मात्रै श्लोक रहेको छ। त्यो पनि सबैभन्दा गीताको सबभन्दा पहिलो श्लोक धृतराष्ट्रले भनेका छन्। अर्थात् त्यो सम्पूर्ण त्यो वृत्तान्त उनले जान्ने इच्छा व्यक्त गरेका छन्। र त्यसबाट हेर्दाखेरि पनि यहाँ के देखिन्छ भने धृतराष्ट्र भनेका जुन दुर्योधन प्रवृत्तिलाई उनले जन्म त दिए, तर त्यो प्रवृत्ति भनेको धृतराष्ट्रको एउटा मात्रै प्रवृत्ति थियो। यदि त्यो प्रवृत्ति प्रबल रूपमा हाम्रो समाजमा, हाम्रो परिवारमा, हाम्रो घरमा पनि त्यो प्रवृत्ति देखियो भने त्यसले एउटालाई होइन, एकश्चन्द्रः तमोहन्ति न च तारागणोपि च भने जस्तै, जसरी एउटै चन्द्रमाले रातिमा सम्पूर्ण अन्धकारलाई जसरी नाश गरिदिन्छ, त्यस्तै कुलमा पनि कुनै पनि वंशमा पनि एउटा सज्जन पुत्रको जन्म भयो, सज्जन सन्ततिको जन्म भयो भने त्यसले कुललाई अत्यन्त कुल दीपक भएर त्यो अगाडि बढ्छ, कुललाई अत्यन्तै प्रतिष्ठित बनाउँछ। तर न च तारा गणोपि च, यदि दुर्जन भएर जन्मियो भने, खराब भएर जन्मियो भने त्यसले कुललाई नै ध्वस्त बनाउँछ, वंशलाई नै प्रतिष्ठा बढाउने होइन, प्रतिष्ठा सिद्ध्याउने काम गर्दछ। त्यस्तै त्यो कुराले, त्यो प्रवृत्तिले धृतराष्ट्रलाई अत्यन्त चिन्तित बनायो र त्यो कार्यमा प्रवृत्त हुनको लागि धृतराष्ट्रको बुद्धि पनि दिग्भ्रमित भएर विभाजित भयो आफ्नै सन्ततिको कारणले गर्दा। त्यसकारण त्यो दुर्योधन प्रवृत्ति अन्त्यमा गएर हानिकारक छ भन्ने कुरा यति बेला नै पूर्व अवस्थामा नै यहाँनिर सिद्ध भइसकेको छ। सर्वे भवन्तु सुखिनः, सर्वे सन्तु निरामया, सर्वे भद्राणि पश्यन्तु, मा कश्चित् दुःखभाग् भवेत्। हजुरहरूको दिन मङ्गलमय बनोस्। धन्यवाद।
नमस्कार, तपाईको आजमा स्वागत छ। सुरु गरौँ आजको पञ्चाङ्गबाट। आज मिति 2078 साल कार्तिक 8 गते सोमबार, तदनुसार 2021 अक्टोबर 25 तारिक, नेपाल सम्बत 1141 कार्तिक कृष्ण पक्ष पञ्चमी तिथि, चन्द्रमा वृष राशिमा, मृगशिरा नक्षत्र, परिघ योग, कौलव करण। नेपालमा सूर्योदय बिहान 6 बजेर 10 मिनट जाँदा भयो भने सूर्यास्त साँझ 5 बजेर 24 मिनटमा हुनेछ। अब लागौँ आजका 12वटा राशिको राशिफलतर्फ।
मेष राशि।
मेष राशि हुनेहरूका लागि आजको दिनमा राजनीतिक क्षेत्रबाट उच्च सफलता प्राप्त गर्ने योग छ। आफन्तजनहरूबाट अपेक्षित सहयोग, साथ, समर्थन पाइनेछ भने शरीरमा पनि उमङ्ग, उत्साह उत्पन्न हुनेछ। काम गर्ने अत्यन्तै सकारात्मक ऊर्जा प्राप्त हुनेछ भने आम्दानीको क्षेत्र पनि सामान्यतया सन्तोषजनक नै रहेको देखिन्छ।
वृष राशि।
वृष राशि हुनेहरूका लागि आजको दिनमा दाम्पत्य जीवनमा विशेष सफलता प्राप्त गर्ने योग देखिन्छ। प्रेम प्रणयले सफलता प्राप्त गर्ने सम्भावना रहेको छ भने शारीरिक रूपमा पनि स्वस्थता प्राप्त हुनेछ। त्यसैगरी माता भूमि लगायतका क्षेत्रबाट पनि अपेक्षित रूपमा सकारात्मक प्रभाव पर्ने देखिन्छ। त्यसैगरी काममा गरिएको लगावले राम्रो परिणाम ल्याउने देखिन्छ।
मिथुन राशि।
मिथुन राशि हुनेहरूका लागि आजको दिनमा विशेष गरी शत्रु पक्ष बलियो बन्दा आफूलाई कमजोर बनाउने देखिन्छ। त्यसैगरी अध्ययन अध्यापनको क्षेत्रमा पनि अपेक्षित सफलता प्राप्त नहुँदा मनमा खिन्नता प्राप्त हुनेछ भने आम्दानीको क्षेत्रमा भने केही बढोत्तरी हुने देखिन्छ। यद्यपि खर्चलाई नियन्त्रण गर्नुपर्ने अवस्था देखिन्छ।
कर्कट राशि।
कर्कट राशि हुनेहरूका लागि आजको दिनमा आम्दानीका नयाँ नयाँ क्षेत्रहरू पत्ता लाग्नेछन्। व्यापार व्यवसायबाट राम्रो सफलता प्राप्त हुने योग रहेको छ भने दाजुभाइबाट पनि अपेक्षित सहयोग प्राप्त हुनेछ। यद्यपि सन्तान पक्षबाट भने आजको दिनलाई त्यति अनुकूल मान्न सकिँदैन। त्यसैगरी शरीरमा केही रोगले बास गर्ने अवस्था बन्न सक्छ।
सिंह राशि।
सिंह राशि हुनेहरूका लागि आजको दिनमा दाम्पत्य जीवनमा विशेष सफलता मिल्नेछ। अध्ययन अध्यापनको क्षेत्रमा केही कमजोर स्थिति रहेको छ भने आम्दानीको क्षेत्रमा पनि सन्तोषजनक स्थिति रहेको छ। त्यसकारण खर्चमा नियन्त्रण गर्नुपर्ने देखिन्छ। बोलीको प्रभावले केही विशेष कामहरू बन्न सक्ने देखिन्छ। त्यसकारणले सजग भएर अगाडि बढ्नुहोला।
कन्या राशि।
कन्या राशि हुनेहरूका लागि आजको दिनमा मनोबल अत्यन्तै उच्च रहनेछ। त्यसैगरी सुखको क्षेत्र पनि अत्यन्तै मजबुत रहेको हुनाले विलासितामा दिन बित्ने देखिन्छ। त्यसै गरी कर्म क्षेत्रको सफलताबाट रोकिएका कामहरू सम्पादन हुनेछन् भने नयाँ कार्यको थालनी समेत हुने सम्भावना रहेको छ। धर्म कर्ममा मन जानेछ। भाग्यले अपेक्षित रूपमा सहयोग गर्नेछ र सम्पूर्ण कार्यहरू सकारात्मक दिशामा अगाडि बढ्ने देखिन्छ।
तुला राशि।
तुला राशि हुनेहरूका लागि आजको दिनमा सरकारी जागिरीहरूका लागि विशेष महत्त्वपूर्ण लाभदायक रहेको छ। जागिरमा उन्नति, पदोन्नति, इनाम प्रतिष्ठा प्राप्त गर्ने योग रहेको छ भने आफूले गरिएको कर्मबाट अपेक्षित रूपमा सफलता प्राप्त गर्ने योग देखिन्छ। स्वास्थ्यमा भने केही गडबडी देखा पर्ने हुनाले मनमा अलिकति सन्ताप, चिन्ताको स्थिति दिनको उत्तरार्धमा देखा पर्न सक्छ। आम्दानी सबल रहनेछ, खर्चमा पनि बढोत्तरी हुनेछ।
वृश्चिक राशि।
वृश्चिक राशि हुनेहरूका लागि आजको दिन चिन्तामा बित्नेछ। सामाजिक क्षेत्रमा गरिएका कामबाट अपजस सहनु पर्ला। बेइज्जती र अपमानजनक स्थितिको सामना गर्नुपर्ने देखिन्छ भने दाजुभाइबाट भने राम्रो सफलता, सहयोग मिल्ने योग देखिन्छ।
धनु राशि।
धनु राशि हुनेहरूका लागि आजको दिनमा धन लाभको क्षेत्रमा विशेष राम्रो योग रहेको छ। सन्तान पक्षबाट अत्यन्तै सकारात्मक समाचारहरू प्राप्त गर्नुहुनेछ भने माताको स्वास्थ्यमा भने केही गडबडी रहेको देखिन्छ। त्यसै गरी दाजुभाइ इष्टमित्रहरूबाट पनि राम्रो सहयोग प्राप्त हुने देखिन्छ।
मकर राशि।
मकर राशि हुनेहरूका लागि आजको दिनमा मनमा छटपटी, बेचैनीको योग रहेको छ। साथीभाइहरू र आफ्ना हितैषी विश्वासपात्रहरूबाट विश्वासघात हुने योग रहेको देखिन्छ भने आफ्ना कुरा काट्नेहरूले पनि सफलता प्राप्त गर्ने देखिन्छन्। शत्रुहरूसँग विशेष गरी सजग रहनुपर्ने दिन आजका लागि मकर राशिको रहेको छ।
कुम्भ राशि।
कुम्भ राशि हुनेहरूका लागि आजको दिन प्रेम प्रणय सम्बन्धमा विशेष सफलता प्राप्त हुने योग देखिन्छ। आम्दानी अत्यन्त उच्च हुने हुनाले विलासिताका सामानहरूको खरिद हुने सम्भावना रहेको छ। त्यसै गरी धन सञ्चयको क्षेत्रमा भने केही बाधा व्यवधान अवरोधहरू देखा पर्ने देखिन्छ र मनमा उत्साह उमङ्ग पैदा हुने अवस्था रहेको छ।
मीन राशि।
मीन राशि हुनेहरूका लागि आजको दिनमा मत्स्य पालन व्यवसायमा रहनेहरूका लागि विशेष लाभदायक रहेको देखिन्छ। मित्रजनबाट अपेक्षित सहयोग प्राप्त हुने हुँदा महत्त्वपूर्ण काम सम्पादनमा सफलता मिल्नेछ। त्यसैगरी शत्रुपक्ष पराजित हुनेछन् र प्रतिस्पर्धाका लागि समेत आजको दिन उत्तम रहेको छ। त्यसैगरी भाग्यमा बढोत्तरी हुनेछ भने आफूले सम्पादन गरेका कार्यहरू सिद्धि हुने, सफलता प्राप्त गर्ने योग रहेको छ। आम्दानीमा अत्यन्तै सकारात्मक प्रभाव पर्ने देखिन्छ भने खर्च पनि एकदम नियन्त्रणमै रहने देखिन्छ। यो त थियो तपाईँको आज अन्तर्गत रहेर हामीले 12वटा राशिको राशिफल प्रस्तुत गऱ्यौँ। तपाईँको राशिमा आज के कस्तो रहेको छ, आजको दिन शुभ रहेको छ अशुभ रहेको छ भन्ने बारे हामीले तपाईँलाई जानकारी गराइसकेका छौँ र तपाईँले राशिफलले भने बमोजिम आफ्नो दिनलाई अगाडि बढाउनु भयो भने पक्कै पनि सफलता प्राप्त गर्नुहुनेछ। र यो सँगै म पनि आजको लागि बिदा हुन चाहन्छु। नमस्कार।
शुभ बिहानी।